म विराटनगरबाट आएको, 2-3 दिन भयो जे होस् आएको चाहिँ, तर म्याच चाहिँ आजै हेरेको थिएँ मैले, पहिलो म्याच चाहिँ विराटनगरको। रमाइलो भइरहेछ। अब पहिला पहिला आइपिएल हेरेको यताउता होइन, बाहिरी बाहिरी कन्ट्रीहरूको म्याचहरू हेरेको, तर अब यसपालि आफ्नै देशमा यसरी यस्तो प्लेटफर्म आउँदाखेरि चाहिँ एकदम खुसी लागिरहेछ। यस्तो यत्रो धेरै स्पोन्सरहरू छ होइन, यिनीहरूको अब मार्केटिङ भइरहेछ, यसले ब्रान्ड प्रमोट भइरहेछ, यही सब हुन्छ जस्तो लाग्छ। विराटनगर किङ्स चाहिँ हो म त। हुने चान्स थियो आउँदाखेरि पनि, अब बिच अगाडिको फर्स्ट इनिङ हेर्दाखेरि पनि ला हार्छ होला, एकदम राम्रो भयो उताको म्याच त भन्ने भइरहेको थियो, तर लास्टमा आएर चाहिँ एकदम म नाच्दै थिएँ एकचोटि मजाले। अनि म्याच हेर्न जाने भन्दाखेरि पनि किन जानु पर्यो, विराटनगरले दुईवटा म्याच हारिसक्यो, के जान्छौ हेर्न भनेर भन्नुभएको थियो कि, म जान लाग्यो अब जित्छ भनेर भनेको थियौँ कि हामीले आउँदाखेरि चाहिँ। त्यो त बयान गर्न सकिँदै सकिँदैन, त्यस्तो रमाइलो लागिरहेको छ। म त है त्यहाँनिर हुन्छ नि कस्तो कार्टुन देखिरहेको थियो होला, तर पनि एकदम रमाइलो, आफूलाई त्यस्तो रमाइलो लागिरहेको छ कि भित्रैबाट मलाई चाहिँ।
एनपिएल हेर्न चाहिँ जुम्लाबाट आएको हो। यो सिजन इन्ड नहुँदासम्म।
आइसम्म हारेको हारै छ कर्णाली एक्सले, अब बबाल हान्नुपर्छ, धवनले दिनु पर्यो, अब
तर हामी चाहिँ कर्णाली एक्सको सपोर्टर हो, बवाल दिनुपर्ने हो। यो चाहिँ राम्रो लागिरहेछ, किनभने हाम्रो ग्रास रुट क्रिकेटको लागि अपब्रिङ गर्नुको लागि चाहिँ एकदम हेल्प गर्छ यसले, एनपिएलले। अनि हाम्रो डोमेस्टिक प्लेयरहरूलाई पनि एक्सपोजर मिल्छ। यसले गर्दा चाहिँ हाम्रो नेपालको इन्टरनेसनल क्रिकेट क्वालिटी चाहिँ राम्रो हुन्छ। बेसिकल्ली अब एउटा टुरिज्म भइहाल्यो, अर्को इकोनोमिकमा अभियसली भइहाल्यो, सायद त्यो दुइटामै हुन्छ।
कर्णालीले जित्छ भनेर आइरहन्छौँ, सधैँ हारिरहेछ, आज पनि हार्यो उसले।
कर्णालीले चाहिँ जितेको भए चाहिँ हामीलाई चाहिँ एकदम खुसी लाग्थ्यो।
आज धवन चल्ला पनि हार्यो। अब बलिङहरू राम्रो गर्नु पर्यो सोमपालले, नन्दनले।
यो अहिले इभन अहिले नै राम्रो गरिराख्नु भएको छ होइन।
नेक्स्ट स्याटरडेको लागि अहिले बुकिङ भइसक्यो हाम्रो।
हामी बुकिङको लागि नि पनि आएको, कर्णाली एक्सको गेमको लागि अहिले बुकिङ गर्न नि आएको, कमिङ स्याटरडे।
गरिरहेको थियो, त्यही पनि जित्ला जस्तो आश थियो। त्यसपछि काठमाडौँ किङ्सबाट चाहिँ करण केसीले चाहिँ 10 बलमा 28 रन हानेर गर्दाखेरि चाहिँ काठमाडौँले जित्यो। राम्रो रोमाञ्चिक भएको थियो, पहिलो खेल पनि रमाइलो लागिरहेको थियो। दोस्रो गेम त अहिले कम्पिटिसन भइरहेछ, किनभने अगाडि गफिलको आश थियो अनि त्यो आउट भइसकेको छ। अहिले लोकेश बमले राम्रो गरिरहेछ, अनि त्यसले गर्दाखेरि चाहिँ यो गेम कम्पिटिसन होला जस्तो छ। अब यो अहिले चाहिँ लुम्बिनीलाई चाहिँ अहिले यो विराटनगरले चाहिँ जित्ला जस्तो धेरै कम्पिटिसन भइरह, जित्छ जस्तो आशा छ। मलाई के लाग्थ्यो भन्दाखेरि आज शिखर धवनले राम्रो गर्छ भन्ने, किनभने पहिलो म्याच राम्रो खेलेको थिएन, ऊ प्रेसरमा थियो, पिचको बारेमा पनि उसलाई थाहा थिएन नि त, अध्ययन केही गरेको थिएन। अब चाहिँ थाहा पायो पिच यस्तो हो भनेर। अनि सेकेन्ड गेम चाहिँ शिखर धवनले राम्रो खेल्यो, जे होस् मलाई धेरै राम्रो लाग्यो, गेम जित्छ जस्तो लागिरहेको थियो। जे होस् राम्रो खेलेर पनि हारेर पनि राम्रै खेलिरह।
मेन भनेर चाहिँ धैर्यता हुनुपर्छ कि होइन, पेसेन्स भएर चाहिँ ल अरूको जितमा पनि हामी यसो खुसी हुनुपर्छ। अरूले ल हाम्रो ल आउट गयो, विकेट गयो, अब उनीहरू खुसी भइरहेछन्, हामी दुःखी हुनु, हामी ओके नो वरिज, हाम्रो पनि त पालो आउँदैछ नि। त्यही भएर एकदम पेसेन्स भएर चाहिँ म्याचलाई हेर्नुपर्छ होइन। अनि सो सपोर्ट विराटनगर किङ्स, आफ्नो टिमलाई एकदम राम्रोसँग सपोर्ट गर्नु होला होइन, सबैलाई एकदम धेरै माया देखाउनु होला। हार्यो भनेर चाहिँ हार्यो भनेर अरू टिम होइन, एउटै टिम हो कि।